पलपल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजका हेडलाइन्सबाट। अमेरिकामा 500 नेपालीमा कोरोना संक्रमण, लकडाउन बढाउने कि हटाउने भारतले थाल्यो छलफल। लकडाउन लम्ब्याउन केन्द्र सरकारलाई सुदूरपश्चिम प्रदेश सरकारको सिफारिस। एप्पलको नयाँ आइफोन, नाम आइफोन एसई, मूल्य $399। राष्ट्रिय भिटामिन ए कार्यक्रम स्थगित। सैना महिनाका 2000 परिवारलाई राहत वितरण। शाहरुखले क्वारेन्टाइनका लागि आफ्नो घर अफिस दिने। रेसुङ्गामा 851 जनालाई राहत वितरण। लकडाउनमा कडाई, एक स्थानीय तहबाट अर्कोमा जान नपाइने। नेपाल कोरोना संक्रमणको दोस्रो चरणमा। सीमा क्षेत्रमा थप कडाई। इटाभट्टाको पोखरीमा डुबेर एकजनाको मृत्यु। भारतीय गाउँमा कोरोना संक्रमित भेटिएपछि रूपन्देहीका बासिन्दा त्रसित। बागलुङमा लकडाउन उल्लङ्घन गर्ने 40 जना पक्राउ। बिना तयारी तातोपानी र रसुवागढी नाका खोल्ने निर्णय। र्यापिड परीक्षण विधि र मापदण्डबारे आज निर्णय हुने। पोल्ट्री क्षेत्रले गुमायो 2.5 अर्ब। फ्रान्सका 600 सैनिक कोरोना भाइरसबाट संक्रमित। विदेशबाट 704 जना आए, क्वारेन्टाइनमा एकजना मात्रै। विशेषमा छिमेकी देश, विश्व, स्वदेश, प्रदेश, स्थानीय तह, वार्ड, समुदाय, घर परिवार र प्रत्येक व्यक्तिको लागि महामृत्यु बनेको महामारी कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। सेल्फ क्वारेन्टाइनमा बसौँ। सचेत बन्दै देश विदेशबाट आफ्ना गाउँ ठाउँमा आएका नयाँ व्यक्तिहरूको खोजी गरी स्वास्थ्य जाँच र क्वारेन्टाइन आइसोलेसनमा पठाउँ। मानव संहारको यो महामारीबाट बच्न भिडभाडमा कुनै धार्मिक, सांस्कृतिक र मानवीय कार्य समेत नगरौँ। सामाजिक दूरी कायम गरौँ। केन्द्र सरकार देशभित्र र बाहिर रहेका नेपालीको स्वास्थ्यप्रति सचेत, चिन्तित रही हर सम्भव प्रयासरत छ। सातवटै प्रदेश सरकार साधन स्रोत र क्षमताले भ्याएसम्म जोखिम उठाएर जनता बचाउ अभियानमा लागेका छन्। 753 स्थानीय तहका सरकार र तिनका वडा जनप्रतिनिधिहरू अहोरात्र खटेर जनताको जीवन रक्षामा समर्पित छन्। तर अविकसित अवस्था, शिक्षा, स्वास्थ्य क्षेत्र समेतमा सरकारी नियन्त्रण बाहिर हुँदा जनताको स्वास्थ्य परीक्षण र उचित उपचार कठिन, महामारी खतरा साबित हुने डर नेपाली समाजमा उच्च छ। तसर्थ आफू सचेत बनौँ, सुरक्षित साथ लकडाउनको पालना गरौँ र सामाजिक दूरी कायम गर्दै देशलाई र आफूलाई बचाउँ। अमेरिकामा विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपाली मूलका अमेरिकी तथा नेपाली भाषी पनि कोभिड-19 को चपेटामा परेका छन्। अहिलेसम्म नेपाली मूलका एकजनाको निधन भएको छ भने करिब 500 कोरोना भाइरसबाट संक्रमित भएको जनाइएको छ। तर यसको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। अमेरिकामा रहेका नेपाली कति संक्रमित भएका छन् भन्ने बारे आधिकारिक रूपमा बताउन कसैले पनि सकेका छैनन्। यस्तै भारतमा लकडाउन हटाउने विषयमा सरकारमा छलफल सुरु भएको भारतीय मिडियाहरूले लेखेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारत सरकारले 14 अप्रिल वैशाख 2 गतेसम्म लकडाउन घोषणा गरेको छ। तर रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा बसेको केन्द्रीय मन्त्रीहरूको एक बैठकमा लकडाउन हटाउने विकल्पमा छलफल भएको इन्डियन एक्सप्रेसले जनाएको छ। समाचारमा लेखिए अनुसार कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्णय गर्ने अधिकारिक प्राप्त केन्द्रीय मन्त्रीहरूको यो समूहमा लामो समयसम्म लकडाउन गर्न नहुने बारे छलफल भएको थियो। यद्यपि बैठकले लकडाउन हटाउने या लम्ब्याउने बारे केही निर्णय गरेन। सुदूरपश्चिम प्रदेश सरकारले लकडाउनको अवधि लम्बाउन केन्द्र सरकारलाई सिफारिस गरेको छ। कैलालीको एक स्थानीय व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि प्रदेश सरकारको उच्च स्तरीय समितिले लकडाउनको अवधि लम्बाउन निष्कर्ष निकालेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री प्रकाश शाहले संक्रमण थप फैलिन नदिन लकडाउन अवधि लम्ब्याउने निष्कर्षसहित केन्द्र सरकारलाई सिफारिस गरिएको जानकारी दिनुभएको छ। यस्तै अमेरिकी कम्पनी एप्पलले आफ्नो नयाँ संस्करणको सस्तो आइफोन निकट भविष्यमै लन्च गर्ने तयारी गरिरहेको छ। अहिलेसम्म सार्वजनिक भएका खबरहरूमा एप्पलको उक्त नयाँ आइफोनको नाम आइफोन 9 हुने दावी गरिएको थियो, तर ताजा रिपोर्टले चाहिँ उक्त दावीलाई खारेज गर्दै एप्पलले नयाँ ल्याउने आइफोनको नाम आइफोन SE 2020 हुने दावी गरेको छ। 9to5 म्याकको रिपोर्ट अनुसार एप्पलले 2016मा बजारमा ल्याएको सस्तो मूल्यको आइफोन एसीकै नयाँ संस्करणको रूपमा SE 2020 रहनेछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम वैशाख 6 र 7 गतेका लागि तय गरिएको राष्ट्रिय भिटामिन ए कार्यक्रम अनिश्चितकालसम्मका लागि स्थगित भएको छ। कोरोनाले विश्वव्यापी महामारीको रूप लिएपछि सरकारले निर्धारित कार्यक्रमलाई स्थगित गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्वव्यापी रूप लिइरहेको कोरोनाप्रति सतर्कता अपनाउँदै निर्धारित कार्यक्रम स्थगित गरिएको जनाएको छ। विश्वव्यापी महामारीको विषम परिस्थिति देशले सामना गरिरहेको अवस्थामा योसँग सम्बन्धित गतिविधि बाहेक अन्य कार्यक्रमहरू बन्द रहेको र सो समयमा हालको परिस्थिति सुधार हुने अवस्था समेत नभएकाले स्थगित गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी सर्कुलरमा यो जानकारी गराइएको छ। लकडाउनका कारण छाक टार्न समस्या भएका विपन्न परिवारलाई सैना मैना नगरपालिकाले राहत वितरण गरेको छ। रूपन्देहीको सैना मैना नगरपालिकाले 11वटै वडाका 2008 परिवारलाई पहिलो चरणको राहत बाँडेको हो। दैनिक ज्यालादारी गरेर छाक टार्ने र विपन्न परिवारलाई चामल, दाल, चिउरा, खाने तेल र साबुन बाँडिएको मेयर चित्रबहादुर कार्कीले जानकारी दिनुभयो। विपद तथा प्रकोप व्यवस्थापन कोषबाट गरिएको राहत वितरणबाट नगरभित्रका 7381 जना लाभान्वित भएको कार्कीले बताए। 11 वडाका लागि 120 क्विन्टल चामल, 12 क्विन्टल दाल, 12 क्विन्टल नुन, 1200 लिटर तेल र 1200 भ्यान साबुन वडा कार्यालय मार्फत बाँडिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले जानकारी दिनुभयो। शाहरुख खानले क्वारेन्टाइनका लागि आफ्नो कार्यालय दिने घोषणा गरेका छन्। शाहरुखले गरेको सहयोग घोषणाले भारतमा राम्रो चर्चा पाइरहेको छ। यसैबीच शाहरुख र उनकी पत्नी गौरीले सरकारलाई नयाँ सहयोगको घोषणा गरेका छन्। महाराष्ट्र सरकारसँग उनीहरूले क्वारेन्टाइनका लागि आफ्नो 4 तलाको अफिस क्वारेन्टाइनका लागि दिने घोषणा गरेका छन्। महाराष्ट्र सरकारले उनीहरूको घरलाई क्वारेन्टाइनका लागि प्रयोग गर्ने बताएको छ। शाहरुख र गौरीले कोरोना संक्रमित आशंका रहेका वा कोरोना संक्रमित रहेका वृद्ध मानिस, महिला र बालबालिकाका लागि यो घर दिने बताएका हुन्। रेसुङ्गा नगरपालिकाले 851 जनालाई खाद्यान्न वितरण गरेको छ। कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेपछि समस्यामा परेकाहरूलाई राहत वितरण गरिएको हो। नगरपालिकाको वडा नम्बर 1मा 186 जना, वडा नम्बर 2मा 103 जना, वडा नम्बर 3मा 109 जना, वडा नम्बर 4मा 102 जना, वडा नम्बर 10मा 138 जना, वडा नम्बर 11मा 75 जना, वडा नम्बर 12मा 138 जना गरी कुल 851 जनालाई राहत वितरण गरिएको मेयर दिल्लीराज भूषालले जानकारी गराउनुभयो। प्रत्येक परिवारको संख्याको आधारमा राहत वितरण गरेको र फेरि लकडाउनको अवधि थपिए पुनः राहतका कार्यक्रम अगाडि बढाउने उहाँको भनाइ छ। सरकारले लकडाउनमा थप कडाई गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको शनिबार बसेको बैठकले लकडाउनमा कडाई गर्दै एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्कोमा जान नदिने निर्णय गरेको हो। कोरोना भाइरसको प्रकोप न्यूनीकरणका लागि सरकारले चैत 11 गतेदेखि लकडाउन सुरु गरेको थियो। पहिलो चरण अन्तर्गत चैत 18 गतेसम्म घोषणा गरिएको लकडाउन पुनः थप गरेर चैत 25 गते राति 12 बजेसम्मका लागि तोकिएको छ। चैत 25 पछि लकडाउन के गर्ने भन्ने बारे सरकारले कुनै निर्णय गरेको छैन। सरकारले नेपाल कोरोना संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेको छ। त्यसैले लकडाउनलाई कडाइका साथ पालना गर्न र घरभित्रै बसिदिएर कोरोना रोकथाम तथा नियन्त्रणको कार्यमा सघाउन सरकारले सबैलाई पुनः आग्रह गरेको छ। शनिबार स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी कैलाली र कञ्चनपुरका थप 3 जनामा कोरोना संक्रमण भएको जानकारी दिँदै नेपालमा कुल संक्रमितको संख्या 9 पुगेको जानकारी दिएको छ। भारतमा रोजगारीका लागि गएका सुदूरपश्चिम प्रदेशका 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएपछि डोटीको स्थानीय प्रशासनले भारतबाट आउने नाकाहरूमा थप कडाई गर्न थालेको छ। कैलाली र कञ्चनपुर जिल्लामा मात्रै 4 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना भाइरसको संक्रमण भित्रिन नदिनका लागि प्रशासनले सीमा क्षेत्रमा रोकिएका नेपालीहरूलाई भारतकै क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। सीमा क्षेत्रमा रहेका भारतीय सरकारका जिल्ला अधिकारी डीएमसँग कुराकानी गरेर त्यहाँका क्वारेन्टाइनमा बसेका नेपालीको सम्पूर्ण व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीले पत्राचार समेत गर्न थालेका छन्। चाङ्गुनारायण नगरपालिका 8को सुडालमा रहेको पीएम इटाभट्टाको पोखरीमा डुबेर एकजनाको ज्यान गएको छ। उदयपुर गाईघाट नगरपालिका 4 आमटार घर भई त्यही इटाभट्टामा काम गर्ने 30 वर्षीय मुकेश राईको ज्यान गएको हो। इटा बनाउने पानीमा जम्मा गर्न बनाइएको पोखरीमा डुबेर ज्यान गएपछि पोखरीबाट शव झिकेर परीक्षणका लागि भक्तपुर अस्पताल पठाइएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। नेपाल भारत सीमा नजिकै कोरोना संक्रमित भेटिएसँगै रूपन्देहीका बासिन्दा त्रसित बनेका छन्। यस्तै जिल्लामा उच्च सतर्कता अपनाउन थालिएको छ। मर्चवारी गाउँपालिकासँग सीमा जोडिएको भारतीय गाउँ कोल्हुई र पुरनपुर थाना नजिकको गाउँमा 6 जनामा कोरोना संक्रमित भएको पुष्टि भएपछि सीमानाकाहरूमा कडाई गर्न थालिएको छ। एकले अर्कोलाई देख्ने गरी सशस्त्र प्रहरी खटाइएको छ भने सीमानाकाहरूबाट पैदल हिँड्न समेत रोक लगाइएको छ। मर्चवारी गाउँपालिका अध्यक्ष केशव नन्द बानियाका अनुसार कोरोना संक्रमित भेटिएको भारतीय कोल्हुई गाउँ र मर्चवारी गाउँपालिका बीच पैदल दूरी 10 मिनटको मात्रै रहेको छ। जिल्ला प्रहरीले लकडाउन उल्लङ्घन गर्नेहरूलाई पक्राउ गर्न थालेको छ। सरकारले लकडाउन झन कडा पार्ने निर्णय गरेसँगै बागलुङमा लकडाउन उल्लङ्घन गर्नेहरूलाई पक्राउ गर्न थालिएको हो। आइतबार बिहान मात्र 40 जनालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक नवराज भट्टले जानकारी गराउनुभयो। अत्यावश्यक काम नपरेका मानिस भित्रै बसिदिनुहोस् भन्दा नटेरेपछि पक्राउ गरेका हौं, भट्टले भन्नुभयो। संक्रमण घटाउन पनि कडा रूपमा प्रस्तुत हुनु परेको हो। पक्राउ परेकाहरूलाई सम्झाइ बुझाइ घर पठाएको उहाँले जानकारी गराउनुभयो। पटक पटक दोहोरिएमा क्वारेन्टाइनमा पठाउने पनि जानकारी गराउनु भएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणका लागि गठित उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वको कोरोना भाइरस रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले दर्जनौं महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमध्ये कति निर्णयहरू अपरिपक्व देखिएका छन्, अर्थात् केही निर्णयहरू पूर्व तयारी बिना नै हतारमा गरेको देखिन्छ। उच्च स्तरीय समितिले नेपालको उत्तर चीनतर्फका दुई नाकाहरू सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी नाका खोल्ने निर्णय गर्यो, तर उक्त निर्णयमा कहिलेबाट खोल्ने भन्ने बारेमा कतै पनि उल्लेख गरिएको छैन। उच्च स्तरीय समितिको उक्त निर्णय चीन सरकारको सहमति बिना नै निर्णय भएको थियो। चीनको वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिए लगत्तै नेपाल र चीन बीचको ती दुई नाका बन्द गरिएको थियो। कोरोना भाइरसको उच्च जोखिममा रहेको सुदूरपश्चिमका कैलाली र कञ्चनपुर समेत बागलुङमा सुरु गरिने भनिएको र्यापिड परीक्षण सुरु गर्ने विषयमा आइतबार विज्ञहरूको टोलीले विधि र मापदण्ड निर्धारण गर्ने भएको छ। अहिले स्वास्थ्य सेवा विभागमा यसबारे विज्ञहरूको उच्च स्तरीय बैठक बसिरहेको छ। सुदूरपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर गुरुराज अवस्थीले भने बैठकको सुझाव अनुसार र्यापिड परीक्षण सुरु हुने विभागबाट जानकारी प्राप्त भएको हो। यो प्रक्रिया अन्तर्गत विभिन्न जिल्लाका क्वारेन्टाइन र घरमै सेल्फ क्वारेन्टाइनमा रहेका शङ्कास्पद व्यक्तिहरूको स्वाब सङ्कलन गरेर परीक्षण गरिने उनले जानकारी दिए।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि पोल्ट्री क्षेत्रले बढी क्षति बेहोर्नु परेको छ। अन्डा, चल्ला, मासु र दाना क्षेत्रमा दैनिक करिब 22 करोड रुपियाँ बराबरको नोक्सानी भइरहेको व्यवसायी बताउँछन्। यसअनुसार 12 दिनमा आफूहरूले 2.5 अर्ब रुपियाँ भन्दा बढीको क्षति बेहोर्नु परेको उनीहरूको भनाइ छ। सरकारले अत्यावश्यक वस्तुको ढुवानी र बिक्री वितरणमा अवरोध नगर्ने जनाए पनि कार्यान्वयन नहुँदा समस्या भएको उनीहरूको दावी छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को संक्रमण रोकथामका लागि तनहुँको 10वटा स्थानीय तहको 29 ठाउँमा गरी 174वटा क्वारेन्टाइन बनाइएको छ। तर क्वारेन्टाइनमा बस्ने नागरिक भने छैनन्। विदेशबाट आउने नागरिकलाई कोरोना संक्रमण देखिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै जिल्लाका 10वटै स्थानीय तहमा क्वारेन्टाइन बनाइएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले बताए। उनका अनुसार 1 चैतदेखि अहिलेसम्म 704 जना विदेशबाट फर्किएका छन्। उनले भने, तीमध्ये क्वारेन्टाइनमा देवघाट गाउँपालिकामा रहेको धर्मार्थ अस्पतालमा एकजना पुरुष मात्र छन्। विदेशबाट आएका सबैलाई क्वारेन्टाइनमा बस्न आग्रह गरिएको थियो, तर उनीहरू घरमै सुरक्षित भएर बस्ने बताएपछि घरमै बस्न लगाइएको छ। उनीहरू अहिले घरमै बसिरहेका छन्। लापरवाही भने कसैले नगरेको बताए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका करिब 600 सैनिकहरू कोरोना भाइरसबाट संक्रमित भएको त्यहाँको रक्षा मन्त्रालयले बताएको छ। रक्षा मन्त्री फ्लोरेन्स पोर्लेले त्यसको पुष्टि गरेकी हुन्। फ्रान्सको स्वास्थ्य महानिर्देशनालयका प्रमुख जेरोम सालोमनले देशभर मृत्यु हुनेको संख्या 7000 पुगेको बताएका छन्। संक्रमित हुनेको संख्या 89,500 पुगेको छ। हाम्रा 600 सेनामा कोरोना भाइरस संक्रमण भएको छ। हामी स्थितिलाई राम्ररी अनुगमन गरिरहेका छौँ। त्यही अनुसार कसरी भाइरस विरुद्ध लड्ने भनेर योजना बनाइरहेका छौँ। तर यसले महामारीको सङ्कटका समयमा सेनाको भूमिकालाई कमजोर बनाउने छैन, पोर्लेले भनिन्। यो सँगै आजको पल पल बुलेटिन यहीँ समाप्त हुन्छ। धन्यवाद।